धनकुटा पाख्रिबास नगरपालिका मार्गाका खगेन्द्र चर्मकारले बर्खाको पानी जम्मा गरी हिउँदमा सिंचाई गर्न घर छेउमा प्लास्टिक पोखरी बनाउनु भएको छ। छिमेकी चन्द्रबहादुर श्रेष्ठलाई दुईवटा पोखरीमा जम्मा गरेको पानीले हिउँदे तरकारी र फलफूल खेतीमा सिंचाई गर्न सहज भएको छ। प्लास्टिक पोखरीसँगै बर्खामा लगाइने कृषि उपजका लागि मल्चिङ प्रविधि अपनाउँदा उत्पादन लागत घटेको छ।
पानी हुँदैन थियो हैन, अब जम्मा गर्ने नि कहाँ जम्मा गर्ने, अहिले भनेको चाहिँ अब पोखरी भएपछि प्लास्टिक पोखरी भइसकेपछि जम्मा गरेर हामीले त्यहाँ चाहिँ सिँचाइ गर्न सक्यौँ।
प्लास्टिकको छापो प्रयोग गरिने मल्चिङ प्रविधिले माटोको चिस्यान जोगाउँछ। केही समयको खडेरी र सुक्खापन खप्नुका साथै झार नियन्त्रणमा सहयोगी हुन्छ। यसका साथै गोडमेलका लागि जनशक्ति कम लाग्छ। माटोमा पाइने जैविक तत्त्व मलखाद व्यवस्थापनमा सहयोग पुग्ने भएकाले उत्पादन लागत घट्ने किसानको अनुभव छ।
यसको फाइदा अब खेताला अलिक कम पाउने, भाटा त यसलाई थाङ्ग्रा त दिनु परिहाल्छ, अब गोड्नु दुई ताली गोड्नुपर्छ, त्यो दुई ताली गोड्नुबाट बच्यो। अनि अर्को तेस्रो हाँगा यसले छोड्छ, त्यो हाँगा काट्नु पनि अलिक ढिलो भयो भने बच्ने रहेछ यसबाट।
मलाई कस्तो सजिलो लाग्यो भने अलिकति झार नआउने, गोड्नलाई पनि मान्छे नलाग्ने। अब हाम्रो पुरानो प्रविधिले चाहिँ अब झार आउँछ बढी हैन, काटछाँट गर्नु पनि अलिक गाह्रो, झार केलाइरहनु पर्यो।
उत्तरपानी क्षेत्रका 25 घर स्थानीयले प्लास्टिक पोखरी र मल्चिङ खेती प्रविधि अपनाएका छन्। परम्परागत खेतीमा सुधार गरेका किसान एकल उत्पादन, सामूहिक व्यवस्थापनले बजारीकरणमा समेत मद्दत पुगेको बताउँछन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।